बिहानै उठेको थिएँ अनि बिहान उठेर म नुहाएँ अनि फ्रेस भएँ। मौसमको बारेमा अपडेट दिनुपर्दा चाहिँ आज मौसम एकदम राम्रो छ। घाम चाहिँ बजारबाट फर्किँदैछौँ। हाम्रो माछा रेडी भइसक्यो, यहाँ हेर्नुहोस्। Hello guys, good morning everyone, welcome back to my next vlog episode number 15। अनि गाइज म चाहिँ आज बिहानै उठेको थिएँ अनि बिहान उठेर म नुहाएँ अनि फ्रेस भएँ गाइज। अनि म मेरो ड्युटी जानुको लागि पनि रेडी भइसकेँ। अनि यस्तो छ मेरो गेटअप गाइज, आज मेरो गेटअप यस्तो छ। अनि म अब ड्युटी जान्छु गाइज। अनि गाइज आज मौसमको बारेमा अपडेट दिनुपर्दा चाहिँ आज मौसम एकदम राम्रो छ। घाम लागिरहेको छ गाइज, मजाको घाम लागिरहेको छ आज, उज्यालो छ। यहाँ हेर्न सक्नुहुन्छ घाम राम्रो छ आज। आकाश पनि क्लियर छ, बादल छैन गाइज, राम्रो छ आजको मौसम। हाम्रो एलोभेरा मजाले ब्लुम भइरहेछ गाइज। मेरो चाहिँ ड्युटी सकियो, हो म चाहिँ अब रुम जाँदैछु। अनि रुम गएर म चाहिँ खाना खान्छु। घाम निकै घाम छ गाइज आज, हिजो पानी परेर होला, आज चाहिँ घाम लागिरहेको छ, मजाको घाम छ। ल म रुम जान्छु, रुममा गएर खाना खान्छु अनि एकछिन रेस्ट गरेर फेरि ड्युटी आउँछु गाइज। म चाहिँ फाइनल्ली रुम आइपुगेँ। अनि आज लास्टै घाम छ गाइज, हिजो पानी परेको थियो, त्यही भएर पनि आज पुरै घाम लागिरहेको छ। अनि गर्मी छ गाइज, धेरै नै गर्मी छ। अनि म चाहिँ भर्खरै रुम आइपुगेँ। अब म चाहिँ एकछिन रेस्ट गर्छु, रेस्ट गरेर अनि खाना खान्छु गाइज। हेलो गाइज, म चाहिँ अघि ड्युटीबाट आएर खाना खाएर रेस्ट गरिरहेको थिएँ। अनि म अघि उठेँ, उठेर फ्रेस भएर अनि अब फेरि ड्युटी जानुको लागि रेडी भइसकेँ गाइज। अनि म अब ड्युटी जान्छु अनि ड्युटीबाट भरे 6:30 बजे फेरि रुम आइपुग्छु गाइज। गाइज म चाहिँ भर्खरै रुम आइसकेँ। अनि गाइज म अब ड्रेस चेन्ज गर्छु अनि एकछिन रेस्ट गर्छु। अनि रेस्ट गरेपछि अनि त्यसपछि हामी एकछिन बजार जान्छौँ। अनि बजारबाट आएर वर्कआउट गर्ने गाइज। हामी चाहिँ भर्खरै निदाएर उठ्यौँ। म ड्युटीबाट आएर सुतिरहेको थिएँ गाइज। अनि सुत्दा सुत्दा रेस्ट गरिरहेको थिएँ, अनि रेस्ट गर्दा गर्दै निदाएछु। अनि भर्खरै उठेँ। अनि भर्खरै उठेर अब चाहिँ हामी बजार जान आँटेको गाइज। बजारबाट हामी सामान लिएर आउँछौँ गाइज। हामी चाहिँ बजारबाट फर्किँदैछौँ। हामीले आज तेल किन्यौँ, माछा पनि किनेको छौँ गाइज। हामीले आज हाम्रो रेसिपी माछा छ, आलु छ, टमाटर छ। त्यही गाइज अब गएर हामी माछा फ्राई गर्छौँ, माछाको ग्रेभी बनाउँछौँ। हामी चाहिँ बजारबाट रुम आइपुग्यौँ। अनि हामीले आज माछा ल्याएको छ। अनि त्यही गाइज अब म पहिले वर्कआउट गर्छु अनि वर्कआउट गरिसकेर अनि माछा फ्राई गर्छु गाइज, माछा पकाउँछु। गाइज म चाहिँ वर्कआउट गरेर फ्रेस भएर आइसकेँ। आज पनि मैले हेभी नै वर्कआउट गरेँ अनि वर्कआउट गरिसकेर फ्रेस भएँ, फ्रेस भएर पनि आइसकेँ। अनि गाइज अब चाहिँ म खाना पकाउँछु। आज हाम्रो रेसिपी भनेको माछा छ। अनि म माछा फ्राई गर्छु अनि त्यसमा ग्रेभी बनाउँछु गाइज। तपाईँहरू भिडियो हेर्दै गर्नु है गाइज। खाना पकाउनुभन्दा अगाडि चाहिँ म पहिले यो बिटरुट सक्छु अनि बिटरुट खाएपछि अनि म खाना पकाउँछु गाइज। यहाँ हाम्रो माछा फ्राई हुँदैछ, यहाँ हेर्नुहोस् माछा यहाँ छ। मैले आधी यहाँ हालेको छ कराईमा फ्राई गर्नुको लागि, अनि आधी चाहिँ यहाँ छ गाइज। अनि यसलाई म राम्रोसँग फ्राई गर्छु अनि त्यसपछि यसको ग्रेभी बनाउँछु गाइज। माछा रेडी भइसक्यो। यहाँ हेर्नुहोस् त कस्तो बवाल देखिरहेको छ हाम्रो माछा। मैले अघि टेस्ट गरेको थिएँ गाइज, यस्तो बवाल भएको थियो यो माछा। अनि अब हामी अभिषेक र म यो माछा र भात खाने गाइज। बवाल भएको छ माछा। गाइज हामीले चाहिँ खाना खाइसक्यौँ। दामी भएको थियो माछा गाइज, एकदमै मिठो भएको थियो। हामीले चाहिँ खाना खाइसक्यौँ। अभिषेक चाहिँ खाना खाने बित्तिकै सुतिसक्यो। उसको आज एक्जाम थियो, एक्जाम पनि राम्रो भयो अरे। अनि आज ऊ सुतिरहेछ, भोलि पनि फेरि उसको एक्जाम छ। छिटै सुत्छ, भोलि छिटो उठ्छ नि त बिहान। उसको बिहान छिटो उठ्ने बानी छ, मेरो चाहिँ फेरि बिहान ढिलो उठ्ने बानी छ नि त, त्यही भएर ऊ सुत्यो। त्यही हो गाइज, यस्तै भयो आजको दिन। ड्युटीमै बित्यो मेरो दिन चाहिँ। आज मैले त्यसो कन्टिन्यू उठाउन पाइनँ, ड्युटीमै बित्यो। अब त्यस्तै छ गाइज, भिडियो हेरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्पेसल्ली मेरो रेगुलर भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। अनि यति भन्दै गाइज आजको भिडियो म चाहिँ यहीँ एन्ड गर्छु। अनि फेरि अर्को भिडियोमा त हामी भेट्ने नै छौँ। त्यति दिनको लागि bye guys, see you in the next video guys. Bye, take care, have a great day guys.